स्वागत तथा अभिवादन रातो खबर अनलाइन टिभीमा। हामी यसपल्ट अलि फरक विषयमा छलफल गर्दैछौँ। तत्कालिक नेपाल कम्युनिस्ट पार्टी माओवादीले जनयुद्ध सुरु गरेको अहिले 23 वर्ष पुगेर 24 वर्ष लाग्दैछ। यो बिचका 24 वर्षहरूमा देशमा विभिन्न राजनीतिक परिघटनाहरू घटिरहेका छन्। जनयुद्धले 10 वर्षको जनयुद्धले सामन्ती राजतन्त्रको अन्त्य गर्यो। अहिलेको संविधानमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता लेखेको छ। यी सबै जनयुद्धका उपलब्धिहरू हुन्। यति हुँदा हुँदै पनि अहिले आएर फेरि फरक परिवेशमा देश गइरहेको छ। देश राजतन्त्रको अन्त्य भएर गणतन्त्र स्थापना भएपछि पनि फेरि पुरानै पुँजीवादी संसदीय व्यवस्थामा फर्किएको छ र मूल रूपमा पछिल्लो क्रममा सरकारी नेकपाले सरकार सञ्चालन गरेदेखि अहिलेसम्मका लगभग 12 वर्षको दौरान, 12 महिनाको दौरानमा हेर्दाखेरि जनता दिनदिनै असन्तुष्ट भइरहेका छन्, हत्या हिंसात्मक घटनाहरू चलिरहेका छन्, आर्थिक रूपमा देश टाल पल्टिरहेको छ, राष्ट्रियता असाध्यै जोखिमपूर्ण अवस्थामा पुगिरहेको छ। यो परिवेशमा नेपाल कम्युनिस्ट पार्टी, जसलाई नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गर्नुभएको छ, त्यो पार्टीले वास्तविक रूपमा नेपालमा जनताले चाहेको जस्तो समाजवादी व्यवस्था आएको छैन, त्यही भएर फेरि अर्को क्रान्ति गर्नुपर्छ भनेर अभियानकै रूपमा देशभरि चलाइरहेको छ। त्यही सन्दर्भ पारेर आज हामी नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दसँग हामी यहाँ छलफलमा छौँ, अन्तर छलफलमा हामी जुटेका छौँ। त्यही क्रममा सर्वप्रथम म महासचिव कमरेडलाई हार्दिक स्वागत गर्न चाहन्छु।
रातो खबर टेलिभिजनलाई धन्यवाद।
अब मैले अघि नै प्रसङ्ग पनि चलाएँ, जनयुद्ध 23 वर्ष पुगेर 24 वर्षमा लाग्दैछ। यो क्रममा पहिला थोरै जनयुद्ध सम्बन्धी यहाँका केही अनुभूति अथवा जनयुद्ध सुरु गर्दै गर्दा यहाँहरूले लिएका केही प्रतिबद्धताहरूको बारेमा केही कुरा गरिदिनुहुन्छ कि?
यो विषय निकै महत्त्वपूर्ण विषय हो र आज हामी जस्तो परिस्थितिमा उभिएका छौँ यहाँबाट विगत 10 वर्षको जनयुद्धलाई समीक्षा गर्दा यसका केही विषयहरू हामी सबैले देख्ने, अनुभव गर्ने र बुझ्ने गरी चाहिँ अगाडि छन्। नम्बर 1 कुरा, महान जनयुद्ध नेपाली राजनीतिको एउटा क्रमभङ्ग थियो, नयाँ सुरुवात थियो र एउटा थालनी थियो। त्यसको सार भनेको नेपालमा कायम रहेको सामन्ती नोकरशाही तथा दलाल पुँजीवादी सत्तालाई आमूल परिवर्तन गर्ने र नेपाली जनताको सत्ता नौलो जनवाद हुँदै वैज्ञानिक समाजवादतिर देशलाई लैजाने एउटा सुरुवात थियो, नम्बर 1 कुरा। नम्बर 2 कुरा, एउटा एकदमै स्मरणीय अन्तर्राष्ट्रिय परिघटना के छ भने सोभियत सङ्घले धक्का खाएको समय थियो। एउटा पेरुको जनयुद्धमा नेतृत्वको गिरफ्तारी, कमरेड गोन्जालोको गिरफ्तारीपछि एउटा सङ्कट पैदा भएको थियो र विश्वभरि समाजवादी आन्दोलनमा एउटा अलि उतारको समय जस्तो देखिन्थ्यो, अलि अँध्यारो छाएको जस्तो, बादल लागेको जस्तो देखिन्थ्यो। त्यही समयमा नेपालका श्रमिक जनताहरूको विद्रोहको प्रतिनिधित्व गर्दै नेपाल कम्युनिस्ट पार्टी माओवादीले जनयुद्ध सुरु गर्यो र त्यसले एउटा सफलता प्राप्त गर्दै जाँदाखेरि नेपालमा त जनताले जित्छन् भन्ने कुरा साबित गर्यो नै। त्यति मात्रै होइन, सही विचार, सही कार्यदिशा, सही योजना र नेतृत्व रहँदाखेरि जुनसुकै परिस्थितिमा पनि सामन्तवाद, पुँजीवादलाई पल्टाउन सक्ने जनताको सामर्थ्य छ भन्ने कुरा साबित गर्यो। दोस्रो कुरा। तेस्रो कुरा, 10 वर्षमा आइपुग्दाखेरि नेपालको इतिहासमा अभूतपूर्व एउटा परिणामहरू प्राप्त भए। जनताले पहिलोपटक आफ्नो सत्ता बनाए। सत्ता सामान्य औपचारिक खालको मात्रै होइन, व्यावहारिक र कामकाजी खालको सत्ता बनाए। उनीहरूले सत्ताभित्र आफ्नो न्याय बनाए, न्याय प्रणाली खडा गरे। उनीहरूले सुरक्षाको लागि एउटा विशाल जनमुक्ति सेना निर्माण गरे, मिलिसिया निर्माण गरे, त्यसपछि गएर प्रशासन खडा गरे, विभिन्न खालका राज्यका अङ्गहरू निर्माण गरे, प्रशासनिक इकाइहरू निर्माण गरे, वित्तीय संस्थाहरू निर्माण गरे, उद्योगहरू निर्माण गरे, शिक्षा स्वास्थ्यका क्षेत्रमा नयाँ सुरुवातहरू गरे। यस्ता खालका अभूतपूर्व परिणामहरू 10 वर्षमा प्राप्त भए। र ती परिणामहरूले के साबित गर्यो त भने जनता नै इतिहासको निर्माता हो र कम्युनिस्ट पार्टीले सही नेतृत्व दिन सक्दाखेरि जनताले रातारात एउटा कायापलट, एउटा ठुलो परिवर्तन र हेरफेर गर्न सक्छन् भन्ने कुराको एउटा प्रमाणित गर्ने स्थिति बन्यो। यसरी हामी हेर्न सक्छौँ। अब त्यसपछि 10 वर्षपछि जो नेपालमा एउटा शान्ति प्रक्रिया अगाडि आयो, वार्ता प्रक्रिया अगाडि आयो, त्यो नेपाली राजनीतिको अर्को फेरि एउटा अँध्यारो कालखण्ड हो र त्यसमा जनयुद्धको गौरवपूर्ण नेतृत्व गरेको लिडरसिप नै, नेतृत्व नै उल्टो दिशातिर फर्क्यो या जोसँग लडाइँ सुरु गरिएको थियो र जसलाई पराजित गर्दै अगाडि बढिएको थियो त्यसकै सामु त्यही वर्ग, त्यही सत्ता अथवा दलाल पुँजीवादी वर्ग अगाडि आत्मसमर्पण गर्दै उनीहरू फेरि पुँजीवादतिर फर्किए र नेपाली जनताले रगतको मूल्यद्वारा स्थापित गरेका उपलब्धिहरू जनताको हातबाट गुम्दै गए। सत्ता गुम्यो, सेना गुम्यो, अदालत गुम्यो, प्रशासन गुम्यो र फेरि जनता चाहिँ पुँजीपति, दलाल पुँजीपति वर्गकै उत्पीडनभित्र बन्द हुनुपर्ने स्थिति आयो। यसरी एउटा कालो खण्ड अगाडि आयो र त्यसलाई त्यो कसरी जान्छ भन्ने एउटा ठुलो बहस नेपाली समाजमा थियो र सायद पुँजीवादीहरूलाई, साम्राज्यवादीहरूलाई, उत्तर साम्राज्यवादीहरूलाई र यहाँका सामन्तहरूलाई के लागेको थियो भने अब नेपालको क्रान्ति सिद्धियो भन्ने परेको थियो। पार्टीभित्र एउटा ठुलो बहस थियो र धेरै मान्छेलाई के थियो भने क्रान्ति यहाँसम्म भयो अब सिद्धियो भन्नेतिर परिराखेको थियो। तर श्रमिक जनताको प्रतिनिधित्व गरेका अन्य नेताहरू, हाम्रो टिम, हाम्रो पङ्क्तिले एउटा आत्मसमर्पणवादको विरुद्धमा, विसर्जनवादको विरुद्धमा, संशोधनवादको विरुद्धमा पुनः एउटा क्रान्तिको झन्डा खडा गर्यो। त्यो झन्डा सामान्य नभएर विश्वभरिका श्रमिक जनताले देख्ने तहबाट त्यो झन्डा खडा गरियो र आज हामी यहाँसम्म आइपुगेका छौँ। फेरि एउटा नयाँ उज्यालो अध्याय सुरु भएको छ, हामी यहाँ आइपुगेका छौँ र अहिले फेरि दलाल पुँजीपति वर्ग र नेपाली जनताको बिचमा नयाँ सङ्घर्षका एउटा किरणहरू अथवा सङ्घर्षका एउटा प्रक्रियाहरू अगाडि आएका छन्, त्यो हामी सबैले देखेका छौँ।
अब यहाँले भने जस्तै मूलत त्यो बेला जनयुद्धको मुख्य नेतृत्व भनेर चिनिने प्रचण्डजीहरू, प्रचण्ड, बाबुराम, बादल मूल रूपमा यी तिनजना भनौँ न, हुन त अब किरणजी पनि हुनुहुन्थ्यो। अब यो एकाएक यिनीहरू त्यत्रो जनयुद्धको नेतृत्व गर्दा गर्दै एकाएक कसरी त्यसरी चाहिँ तिनीहरूमा त्यत्रो विचलन आयो होला? बाबुरामजी त मार्क्सवादै छोडेर गइहाल्नुभयो।
हो,
अब प्रचण्डजी पनि कस्तो भने हिजो आफूले प्रतिक्रियावाद उन्मुख भनेको एमालेसँग पार्टी एकता गरेर अहिले त्यहाँको अध्यक्ष भएर बस्नु भएको छ। त्यो एकाएकी नै यस्तो भयो होला।
होइन, उन्मुख होइन, एमाले त प्रतिक्रियावादी भनेर घोषणा गरेको शक्ति भयो होइन। त्यो मात्रै होइन, उहाँ त काङ्ग्रेससँग पनि चुनावी तालमेलमा जानुभयो, काङ्ग्रेससँग पनि सरकारमा पुग्नुभयो होइन। अब त्यसपछि अन्तर्राष्ट्रिय क्षेत्रमा जसलाई उहाँले दुश्मन भन्नुहुन्थ्यो नेपाली जनताको, सम्पूर्ण रूपले उनीहरूसँग चाकरीमा आत्मसमर्पणमा जानुभयो। यसको पछाडि हामी के देख्छौँ भन्दाखेरि यसलाई पनि कुनै व्यक्ति विशेषको एउटा नियतिमा नभएर एउटा ऐतिहासिक घटनाक्रमसँग हेर्नुपर्छ अथवा चाहिँ नेपाली समाजको अर्थ सम्बन्ध र राजनीतिक सम्बन्धकै बिचबाट हामीले हेर्नुपर्छ। त्यसमा हाम्रो निष्कर्ष के छ भने प्रचण्डजी जति बेला एउटा चाहिँ मतलब युवा अवस्थामा हुनुहुन्थ्यो र तपाईँको नेपाली समाजमा अन्तर्विरोधहरू एकदमै धेरै पाकेका थिए, त्यति बेला उहाँले एउटा सम्भावना देख्नुभयो होइन, क्रान्तिको सम्भावना, विद्रोहको सम्भावना देख्नुभयो, गर्नुभयो, त्यो एउटा सकारात्मक पक्ष छ भन्नुहोस् न। तर हाम्रो समाज एउटा ठुलो सङ्क्रमणमा छ भन्नुहोस् न होइन। पुँजीवादमा पनि यो पुगेको छैन, सामन्तवादबाट अलिकति अगाडि बढेको स्थिति त्यति बेला त अझ अर्ध सामन्तवादी अवस्थामा थियो होइन। त्यस्तो एउटा सङ्क्रमणकालीन राजनैतिक अर्थ सम्बन्ध भएको देशमा होइन, अथवा अर्थराजनीतिक सम्बन्ध भएको देशमा नेताहरूका दृष्टिकोणहरू होइन, सोचाइहरू, विचारहरू पनि सङ्क्रमणमै रहेका हुँदो रहेछन् भन्ने यसले प्रमाणित गर्यो। भन्नुहोस् न, त्यहाँ सर्वहारा वर्गीय दृष्टिकोणको दुहाई दिए पनि या सर्वहारा वर्गीय विचारको वकालत गरे पनि, कम्युनिस्ट क्रान्तिकारीको एउटा प्रतित्व हुँ भनेर दाबी गरे पनि त्यहाँ सम्पूर्ण रूपले कम्युनिस्टको रूपमा रूपान्तरण भइसकेको स्थिति थिएन भन्ने यसले प्रमाणित गर्छ। उहाँभित्र द्वैत थियो, एउटा कम्युनिस्ट दृष्टिकोण पनि थियो, उहाँहरूभित्र एउटा निम्न पुँजीवादी अवसरवाद पनि थियो। निम्न पुँजीवादी अवसरवादको एउटा विशेषता के हुन्छ भने परिस्थितिलाई चिर्न सकेन भने त्यो उल्टो धारातिर फर्केर विसर्जनतिर पुग्छ। त्यो एउटा प्रवृत्तिलाई हामीले विश्लेषण गरेर हेऱ्यौँ भने प्रचण्डजी, बाबुरामजीहरूमा एउटा विचारमा पनि, अब सोचाइमा पनि, जीवनमा पनि एउटा सर्वहारा वर्गीय दृष्टिकोणको समग्र एउटा निर्माण चाहिँ भएको थिएन भन्ने कुरा साबित हुन्छ। जसले गर्दाखेरि जनयुद्धको अवधि जहाँ तपाईँको जनताको बिचमा उहाँहरू बस्नुभयो थोर बहुत, या जनताले लडे, कार्यकर्ताले लडे, बलिदान गरे, ठुलो एउटा त्याग भयो, त्यसको बिचमा रहँदाखेरि त मोटामोटी उहाँहरू सर्वहारा वर्ग कित्ताभित्र, कम्युनिस्ट कित्ताभित्र नै रहनुभयो। जब उहाँ एउटा विभिन्न खालका चाहिँ विजातीय वर्गहरूसँग अथवा दलाल वर्गहरूसँग, पुँजीपति वर्गहरूसँग, अन्तर्राष्ट्रिय क्षेत्रका एकदम माहिर खेलाडी चाहिँ साम्राज्यवादी यो क्लाससँग चाहिँ वर्गसँग चाहिँ उहाँ जो घुलमिल हुन जानुभयो, त्यति बेला उहाँहरूभित्र बाँकी रहेको जो एउटा पश्चगामी प्रवृत्ति हो, निम्न पुँजीवादी प्रवृत्ति, त्यसले उहाँलाई खेद्यो अथवा खायो र उहाँहरू फर्किनुभयो। अन्तत उहाँले सर्वहारा कित्ताबाट होइन आफूलाई अर्को दिशामा बदल्नुभयो र उहाँहरू एउटा संसदीय राजनीतिमै फर्किनुभयो। अहिले उहाँहरू हाम्रो विश्लेषणमा के छ भने दलाल पुँजीपति वर्गको प्रतिनिधिको रूपमा बसिराख्नु भएको छ, उहाँहरू त्यहाँ पुग्नुभयो। यसरी यसलाई हेर्नुपर्छ भन्नुहोस् न यो घटनाक्रम हेर्दा। अब अर्को यसलाई फेरि कसरी पनि हेर्नुपर्छ भन्नुहुन्छ भने अब मिलिट्री भ्यूबाट, फेरि पोलिटिकल्ली त यो नै हो, तर मिलिट्री भ्यूबाट हेर्नुभयो भने यदि अब मतलब जो सैन्य रणनीति र कार्यनीतिहरूको विकास हामीले जनयुद्धमा गर्दै आयौँ त्यसमा उहाँहरूले जित्न सकिन्छ भन्ने पर्दै गएको भए चाहिँ उहाँहरू सायद सर्वहारा वर्गकै किताबमा फेरि अगाडि जाने सम्भावना पनि हुन्थ्यो। तर खारा घटनाको पराजय, केही उहाँहरूको आफ्नै निजी जीवनमा घटेका सुरक्षाका घटनाहरू होइन, असुरक्षाका घटनाहरू, यस्ता घेराबन्दीबाट उहाँहरू कहाँ पुग्नुभयो भने लडेर सकिँदैन या उहाँहरू आफैले बलिदान गर्ने तहमा आफूलाई तयार गर्नुभएको थिएन। अरू कार्यकर्ता जनताको बलिदानको तहबाट हुने विजयसम्ममा त उहाँहरूले भावनात्मक कुरा गरेर आउनुभयो, तर जब आफैले सशरीर चुनौती मोल्नुपर्ने या भौतिक ढङ्गले पनि चाहिँ बलिदान गर्नुपर्ने जस्तो चाहिँ त्यो परिस्थिति खडा भयो, त्यसपछि उहाँहरू एउटा आत्मसमर्पणतिर फर्किनुभयो र उहाँले निष्कर्ष के निकाल्नुभयो भने लडेर जित्न सकिन्न। जित्न सकिन्न भन्नुको मतलब उहाँलाई छिटोभन्दा छिटो के चाहिएको थियो भने सत्ताको स्वाद चाहिएको थियो होइन, सत्ताको रस चाहिएको थियो, त्यो रसबाट वञ्चित भइन्छ भन्ने कुरा गरेपछि उहाँहरू फर्किनुभयो। यो दुईवटा कारणमा हामीले हेर्छौँ, एउटा अर्थ राजनीतिक सम्बन्धबाट, एउटा मिलिट्री भ्यूबाट यस्तो देखिन्छ।
ठिक छ। अब थोरै हामी के गरौँ भने अहिलेको राजनीतिक परिवेशलाई थोरै कुराकानी गरौँ। अहिले अब केपी ओलीको सरकार छ, अहिले 10-11 महिना लगाएर 12 महिना लाग्दैछ। मैले थोरै अघि भुइँमा पनि बाँधेको थिएँ, यसलाई अब महासचिवले कसरी हेरिरहनु छ 12 महिनालाई?
यसको जस्तो दुईवटा पार्ट छ। एउटा तपाईँ हामीले ऐतिहासिक श्रृङ्खलाबाट हेऱ्यौँ भने यो सामन्ती नोकरशाही दलाल पुँजीपति वर्गको सत्ताकै निरन्तरता हो। त्यसकारण यो सत्ताभित्र जनताले निरन्तर सङ्कट भोग्नुपर्ने, समस्या झेल्नुपर्ने, उत्पीडन खेप्नुपर्ने, अत्याचार भोग्नुपर्ने, विदेशी हस्तक्षेप खेप्नुपर्ने हुन्छ। यो एउटा पार्ट छ ऐतिहासिक दृष्टिबाट हेर्ने हो भने, किनकि नेपालमा सत्तामा परिवर्तन भएको छैन, दलाल पुँजीपति वर्गकै सत्ता भएको स्थितिमा जनताले त्यहाँभित्रबाट नयाँ जीवन पाउने भन्ने कुरा सम्भव हुँदैन, पहिलो कुरा यो। अब दोस्रो कुरा फेरि यहाँ त केपीजी अब प्रचण्डजीहरूले कम्युनिस्टको नामबाट फेरि सरकारमा गएर हामी समाजवाद ल्याउँछौँ भने जस्तो तर्क गर्नुभयो होइन। अब चाहिँ के अरे कम्युनिस्टै हौँ हामी, सरकारमा जान्छौँ, बहुमत दिनुहोस्, त्यसपछि गएर हामी जनताको सुख र समृद्धि ल्याउँछौँ भनेर नारै दिनुभयो, के अरे सुखी नेपाली समृद्ध नेपाल भनेर, जो कुरा नितान्त एउटा छलकपटपूर्ण र यो चाहिँ फट्याइ थियो भन्ने कुरा हो कि त्यो पोलिटिकल ट्याक्टिक्सको हिसाबले, राजनीतिक कार्यनीतिको हिसाबले जनतामा दिने नारा लोकप्रियताको निम्ति र एकछिन आँखा छल्नुको लागि त त्यो भन्ने नारा भयो, त्यो ठिकै हो। तर एक्चुअल एउटा व्यावहारिक जीवनमा, वास्तविक जीवनमा चाहिँ त्यो परिणत हुने नारा होइन र उहाँहरूले त्यो गर्न सक्ने पनि होइन।
किनकि केपीजी र प्रचण्ड दुवैजना के हो भने क्रान्तिको बाटोबाट विचलित भएको, भागेको, पछाडि हटेको पात्रहरू हो उहाँहरू। केपीजीले झापा विद्रोहको बन्दुक फालेर आत्मसमर्पण गर्न जानुभयो। प्रचण्डजीले त झन् अब महान जनयुद्धका सम्पूर्ण उपलब्धिलाई खरानी पारेर त्यहाँ पुग्नुभयो, जहाँबाट सुखी नेपाली, सुख के अरे समृद्ध नेपाल बन्ने हो, त्यो बाटो छोडेपछि उहाँले यतापट्टिबाट संसदीय व्यवस्था दलाल पुँजीवादी सत्ताको सरकारमा पुगेर अनि सुखी नेपाली समृद्ध नेपाल भन्ने जो कुरा गर्न खोज्नुभयो त्यो नै के छ त भने एकदमै त्यो के अरे भ्रामक होइन, त्यो तपाईँको चाहिँ गलत भन्नुहोस् न कुरा छ त्यो, भन्नुहोस् न, त्यो हुने कुरा छैन, त्यो गलत कुरा, एउटा भ्रामक कुरा हो त्यो, असत्य कुरा हो, झुटो कुरा हो त्यो होइन। त्यसैले उहाँले फेल खानु थियो। यो 11 महिना 12 महिनामा के देखियो त भन्दाखेरि उहाँहरू टोटल फेल खानुभयो। फेल खाने भन्नाले जनताको आँखामा फेल खानुभयो। हाम्रो त निष्कर्षै यो थियो कि त हामी त पहिले प्रचण्डसँग विद्रोह गरेर आयौँ। आउनुको हाम्रो कारणै के छ भने यो व्यवस्था, यो सिस्टम, यो प्रणाली, यो चाहिँ के अरे बहुदलीय संसदीय व्यवस्था, पुँजीवादबाट यो सम्भवै छैन परिवर्तन। जनतालाई सुख दिने या नयाँ भविष्य निर्माण गर्ने या नेपाललाई स्वाधीन बनाउने सम्भव छैन भनेर त हामीले होइन सँगै सहकार्य गरेको नेताहरू सम्पूर्ण सुख सुविधा त्यागेर सम्पूर्ण भौतिक जीवनका चाहिँ त्यति बेलाका उनीहरूको पाटोबाट हेर्दाखेरि त्यति बेलाका त्यो अमन चयनका कुराहरू हामीले सम्पूर्ण त्यागेर एउटा फेरि क्रान्तिको बाटोमा फर्क्यौँ, त्यही भनेर फर्क्यौँ। त्यहाँ हाम्रो निष्कर्ष के थियो भने हामीले जे भन्यौँ त्यही कुरा साबित हुनु थियो भयो, अथवा जनताले बुझ्छन् यो कुरा, यो हुने कुरा थिएन भन्ने कुरा नै अहिले साबित हुन्छ।
अब थोरै अहिलेको पोलिटिकली या अब राजनीतिक रूपमा देशमा यो त एउटा पक्ष भयो होइन, देशको जुन राजनीतिक परिस्थिति अहिले बनिरहेछ मूलत दुई तिनवटा कुरा फरक छन्। एउटा यहाँले भने जस्तै जनताले जे पाउँथ्यो त्यो पाएनन् होइन, सत्ताको कारणले भन्ने भयो। अरू राजनीतिक रूप पनि यहाँ विभिन्न खालका दिन प्रतिदिन विभिन्न परिघटनाहरू घटेका छन्, एउटा पक्ष यो। दोस्रो तेस्रो पक्ष चाहिँ के भने अन्तर्राष्ट्रिय परिवेश र नेपाललाई हेर्ने दृष्टिकोण पनि दिनदिनै त्यस्तो चेन्ज भइरहेछ। यसलाई कसरी हेर्नु भएको छ यो जुन परिघटनाहरू घटिरहेछन् दिनदिनै यस्तो?
एकदम ठिक भन्नुभयो है, यो कुरा हो। अब यसमा पनि दुईवटा कुरा देख्छु म चाहिँ। एउटा चाहिँ नेपालको आन्तरिक राजनीतिक उतार चढावहरू अथवा घटनाक्रमहरू, एउटा नेपालको भूराजनीतिक अवस्थितिको कारणले अन्तर्राष्ट्रिय क्षेत्रमा देखा परिरहेका उतार चढावहरू, यो दुईवटा पाटोहरू छ होइन। यसमा नेपालको आन्तरिक राजनीतिक घटनाक्रमहरूलाई तपाईँले हेर्नुभयो भने अथवा मैले अघि पनि व्याख्या गरेँ, यो दलाल पुँजीवाद भनेको आफैमा एउटा सङ्कटग्रस्त राज्य प्रणाली हो। अझ त्यसमा नेपालमा थप के छ त भने त्यसको कट्टर प्रतिनिधिहरू सरकारभन्दा बाहिर छन् होइन। जे भने पनि वामपन्थी र कम्युनिस्ट नाम लिएका शक्तिहरू त्यहाँ पुगेका छन्। त्यो कुरा पनि के अरे एकदमै कट्टर दलाल पुँजीपति वर्गलाई मन परेको छैन, रुच्दैन। अनि सँगसँगै फेरि साम्राज्यवादीहरू, उत्तर साम्राज्यवादीहरू तत्त्वलाई पनि त्यो मन पर्दैन। त्यसो भएपछि यो त सङ्कटग्रस्त हुनु नै थियो। सङ्कट त यो दलाल पुँजीपति सत्ताको आफ्नो चरित्र नै हो, त्यो त जहिले पनि भइरहन्छ। त्यसले सङ्कटलाई टार्नको लागि अनेकौँ खेल खेल्छ भन्नुहोस् न। चुनावका नाटकहरू रच्छ होइन, एउटा पार्टीले जितेको अर्को पार्टीले हारेको नाटकहरू मञ्चन गरिन्छन् होइन। त्यसपछि गएर अर्को नयाँ पार्टीहरू बनाइन्छन्, अर्को नाराहरू उठाइन्छन्, धर्मको कार्ड फालिन्छ, यी विविध कुराहरू हुन्छन् भन्नुहोस् न। ती भनेको सङ्कटलाई जनताको आँखाबाट छल्नको लागि गरिएका नाटकीय एउटा खेलखण्ड मात्रै हुन् भन्नुहोस् न। अहिले जो चलिरहेको छ अब यो त सङ्कट त छ, अब सङ्कटपछि के होला त भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्नुहोस् न। यसमा तिनवटा सम्भावना हो। एउटा अहिले केपीजी प्रचण्डजीहरू र नेपाली जनताको बिचमा सङ्घर्ष हुने र त्यो सङ्घर्षमा चाहिँ या त केपीजी प्रचण्डजीहरूले एउटा सामाजिक फाँसीवाद लाद्ने या उहाँहरूलाई जनताले क्रस गर्ने, उनीहरूलाई जनताले क्रस गर्ने र अनि एउटा वैज्ञानिक समाजवादमा देश जाने एउटा यो। अर्को सम्भावना के भन्छ, यो नामधारी कम्युनिस्टहरूको अथवा चाहिँ हामीले भनेको सामाजिक दलाल पुँजीपतिहरूको केपीजी प्रचण्डजीहरूको पराजय भयो भने अर्को आउने भनेको के हो त, कुनै न कुनै रूपले यहाँ चाहिँ एउटा पुँजीवादी फाँसीवाद या दलाल पुँजीवादी फाँसीवाद आउने सम्भावना हो भन्नुहोस् न। त्यसको खतरा पनि यहाँ छ होइन। सङ्कटलाई कसले हल गर्ने भन्ने कुरा यहाँनिर छ भन्नुहोस् न। अब तेस्रो कुरा के छ भन्दाखेरि यो सङ्कटलाई होइन, यो सङ्कटलाई सर्वहारा वर्गले, कम्युनिस्ट पार्टीको नेतृत्वले जनतासँग मिलेर परास्त गर्ने र नेपाललाई वैज्ञानिक समाजवादमा लाने, यो तिनवटा सम्भावना हो नेपालमा अहिले देखिने होइन। यो तिनवटा मध्येमा सबै कुराहरू अगाडि छन्, तर सबै मतलब नेपाली जनताको चाहिँ के अरे परिवर्तनकारी प्रवृत्ति हैन, एउटा चाहिँ आफ्नो जीवनमा चाहिँ एउटा नयाँ रूपान्तरण खोज्ने चाहिँ चाहना, त्यसपछि गएर लगातार ऐतिहासिक रूपमा नेपाली जनताले साथ दिई आएका चाहिँ प्रवृत्तिहरू अनि अहिले नेपालमा भइराखेका घटनाक्रमहरू सबैलाई जोडेर हेर्दाखेरि अब कङ्ग्रेस केपी र प्रचण्डको उत्तम विकल्प होइन। प्रचण्डजी केपीजीहरू त असफल हुने कुरा नै भइहाल्यो, त्यो हुँदै जाने कुरा हुन्छ। तर यसको उत्तम विकल्प समाधान नेपाली काङ्ग्रेस पनि होइन, किनकि इतिहासमा सबभन्दा धेरै हैन नेपालको राष्ट्रियतामाथि सौदाबाजी गर्ने, नेपालको राष्ट्रमा घात गर्ने पार्टी भनेको त कङ्ग्रेस पार्टी नै हो। फेरि हैन यो भ्रष्टाचार निम्त्याउने, उदारीकरण निम्त्याउने, निजीकरण निम्त्याउने पनि अहिले काङ्ग्रेस नै हो। त्यसले काङ्ग्रेस त असफल पार्टी नै हो। त्यसकारण केपी र प्रचण्डको विकल्प काङ्ग्रेस होइन, नेपाली जनताले सायद यो बुझेका छन् र बुझ्नुपर्छ भन्नुहोस् न। त्यसपछि आउँछ अरू सानातिना झिना मसिना पार्टीहरूको कुरा, कसै कसैले राजतन्त्रको कुरा पनि गर्छन्, तर ती पनि के हुन् त भन्दाखेरि अहिले नेपाली जनताको आकाङ्क्षा र इच्छाभित्र पर्ने विकल्पहरू होइनन्। अब आउँछ कुरा के भन्दाखेरि कम्युनिस्ट पार्टीको नेतृत्वमा जनता अनि त्यसपछि देशभक्त, सच्चा लोकतन्त्रवादीहरू, बुद्धिजीवीहरू, यो शक्ति मिलेर नेपाली समाजलाई एकचोटि संसदीय व्यवस्था पुरानो सत्ताको संरचनाबाटै परिवर्तन गरेर वैज्ञानिक समाजवादमा लाने जो एउटा चाहिँ धारा छ, यो नै एउटा उत्तम र सम्भावित हैन उज्जवल भविष्य बोकेको धारा हो। हामी त्यो देख्छौँ भनेर न, नेपालको यो हो, यसैमा छ। अब अर्को बाँकी तपाईँले भन्नु अन्तर्राष्ट्रिय, जो अन्तर्राष्ट्रिय त अब यसै पनि विश्व अहिले पुँजीवादी एउटा चाहिँ विश्व पुँजीवादी व्यवस्थाको रूपमा चाहिँ आउन खोज्दैछ, त्यो हामी देखेकै कुरा भइहाल्यो होइन, एउटा भूमण्डलीकृत अवस्थामा आउँदैछ। त्यसैले पनि सबै देशहरूमा एउटा हस्तक्षेप त चलिराखेको छ, तर नेपाल जस्तो खालको एउटा चाहिँ मतलब भू अवस्थितिमा छ, उतातिर चाइना छ, जेसुकै भए पनि चाइनामा एउटा कम्युनिस्ट सरकार समाजवाद भन्ने चलिराखेकै छ, त्यसलाई अमेरिकाले अब रुचाएको कुरा भएन। अब तिब्बटियन अब दलाई लामाहरू चाहिँ त्यहाँमा निर्वासित छन्, उनीहरूको चलखेल प्रशस्त यहाँ भइराखेको छ होइन। चिनलाई घेर्ने रणनीतिमा त्यो शक्तिलाई अमेरिकाले हेरिराखेको कुरा भइहाल्यो। यहाँ एसियामा आउँदा भारत र चाइना दुईटै एउटा शक्तिको रूपमा उदय भइराखेका शक्ति देशहरू हुन्, तिनको बिचको अन्तर्विरोध पनि छ होइन। यी विभिन्न कारणले गर्दाखेरि नेपालको राजनीतिमा र नेपालको सत्तामा अन्तर्राष्ट्रिय चासो, उपस्थिति, अतिक्रमण र हस्तक्षेप हुने कुरा चलिराखेकै छ, अहिले यो बढेको छ।
अब थोरै हामी अब पार्टीको कुरातिर जाउँ होइन। नेपाल कम्युनिस्ट पार्टी जसले चाहिँ अब एकीकृत जनक्रान्ति गर्ने र समाजवाद ल्याउने भनिरहेछ, यसको आधारहरू के के छन्? पोलिटिकली अब आर्थिक रूपमा र राजनीतिक रूपमा त हामीले एउटा व्याख्या यहाँ भयो महासचिवको होइन, यो परिस्थिति यस्तो छ है, एउटा सङ्कट आइरहेछ, त्यो सङ्कटलाई समाधान गर्नुपर्छ भन्ने भयो।
हजुर,
अब एकीकृत जनक्रान्ति मार्फत समाजवाद ल्याउने जुन आधारहरू नि,
हजुर,
सङ्कट त जहाँ पनि छ, विश्वको कुनै पनि देशमा सङ्कटभन्दा बाहिर त छैन, स्वयं अमेरिका पनि सबभन्दा ठुलो सङ्कट छ अहिले होइन। सङ्कट हुने बित्तिकै क्रान्ति हुन्छ भन्ने त हुँदै रहन्छ। के देखिन्छ यस्तो यो आधारहरू?
हामीले यसको चाहिँ विभिन्न कोणबाट यसलाई हेर्न सकिन्छ। नम्बर एक आधार भनेको के हो भन्नुहुन्छ भने नेपाली जनताले एउटा स्वतन्त्र, मुक्त, अधिकार सम्पन्न, स्वाधीन एउटा जीवन खोजिराखेका छन् भन्नुहोस् न। लगातार त्यो खोज्दै आएका छन्। काङ्ग्रेसले राणाको विरुद्धमा झन्डा उठायो, जनताले राणालाई फाल्नको लागि काङ्ग्रेसलाई साथ दिए। अनि त्यसपछि गएर पञ्चायतको विरुद्धमा काङ्ग्रेस र कम्युनिस्टहरूलाई जनताले साथ दिए। एउटा समय थियो राजालाई पनि साथ दिए नेपाली जनताले, राणाको विरुद्धमा राजालाई पनि साथ दिए। फेरि समय आयो हैन कि अब काङ्ग्रेसको सट्टामा एमालेलाई पनि साथ दिए, एमालेको सट्टा एमाले र काङ्ग्रेसको सट्टामा माओवादीलाई पनि साथ दिए। यी सबै घटनाक्रमले के साबित गरेको छ भने जनताले एउटा स्थिर एउटा नयाँ जीवन खोजिरहेका छन्। तर गए गुज्रेको, उत्पीडनमा परेको, दमनमा परेको, हस्तक्षेपमा परेको जीवन होइन कि मुक्त, स्वतन्त्र, स्वाधीन जीवन खोजिरहेका छन्। त्यसको क्रममा उनले विभिन्न अप्सनहरू, विभिन्न विकल्पहरूलाई हैन साथ दिँदै छान्दै यहाँसम्म आएका छन् हैन। तर त्यो भएको छैन। नभएको कुरालाई पार्टीहरूले विभिन्न ढङ्गले अपव्याख्याहरू गरे। कोहीले हाम्रो पार्टी न सरकारमा नगएर हो भने, कसैले चाहिँ अब कङ्ग्रेसले, कसैले एमाले, कसैले के, यी विभिन्न तर्कहरू गरे। तर हामीले अघि पनि व्याख्या गऱ्यौँ, यसको सार कुरा भनेको राज्य सत्तामा अहिलेसम्म परिवर्तन हुन सकेन, नहुनुको कारणले गर्दाखेरि हैन यो यहीँ अवरुद्ध भइरहेको छ। त्यसकारण पहिलो आधार के हो भने यो सत्तालाई नै परिवर्तन गर्नुपर्छ है भन्दाखेरि पनि नेपाली जनताहरू तयार हुने एउटा परिस्थिति छ। पहिलो आधार यो नै हो, किनकि उनीहरू नयाँ जीवन चाहन्छन्। दोस्रो आधार फेरि के हुन्छ, जनताले चाहेर मात्रै त हुँदैन, त्यसलाई नेतृत्व दिने एउटा दृष्टिकोण चाहिन्छ र संस्था चाहिन्छ, पार्टी चाहिन्छ। त्यस हिसाबले नेपालमा त्यसको पनि अहिले अभाव छैन, हैन। पहिला त एकचोटि एकदम प्रचण्ड बाबुरामजीहरू संसदीय व्यवस्थामा फर्किसकेपछि त सबै मान्छेलाई एउटा बडो ठुलो कन्फ्युजन, भ्रम जस्तो पनि भयो, अथवा एकदमै मतलब अविश्वास, आशंका, हैन, निराशा जस्तो पनि छाउन खोज्यो। तर त्यहाँ तपाईँ हामीले जो सङ्घर्ष गऱ्यौँ, हैन, नेपाल कम्युनिस्ट पार्टीले जसरी सङ्घर्ष छेड्यो, चाहे पार्टीभित्र प्रचण्ड बाबुरामहरूको विचलनको विरुद्धमा होस्, चाहे बाहिर कङ्ग्रेस र अरू शक्तिहरूले माओवादी आन्दोलनलाई सिद्धाउनको लागि खेलेको खेल होस्, त्यसको विरुद्धमा चाहिँ हामीले विद्रोह गऱ्यौँ भन्नुहोस्। विद्रोह गर्दाखेरि यो पार्टी बन्ला र भन्ने पनि मान्छेलाई प्रश्न थियो, हैन। कैयौँले आरोप पनि लगाए, केही मान्छेहरूको इच्छाले गर्दा, महत्त्वाकांक्षाले गर्दा, हैन, पद नपाएर सुविधा, यस्ता तर्क एकदमै भन्नुहोस् न यो पूर्वाग्रहपूर्ण, सङ्कीर्ण, हैन, एउटा दुराशयपूर्ण कुराहरू पनि भए। तर त्यो कुरा थिएन। हामीले नितान्त नेपाली जनताकै हितको निम्ति यी सबै कदमहरू चालेका थियौँ। पार्टीबाट विद्रोह गर्ने कुरा पनि, बाहिर सत्तासँग विद्रोह गर्ने कुरा पनि हामीले जनताकै हित र देशकै हितको लागि मात्रै गरेका थियौँ। त्यो कुरा अहिले साबित भएको छ। अब पछिल्लो समयमा तपाईँले हेर्नुभयो भने चुनाव खारेज हामीले गर्दाखेरि पनि भयङ्कर ठुलो लडाइँ पऱ्यो, दमन पनि भयो। नेपाली जनताले अलिकति मतलब हेरे। पछिल्लो समयमा यो 11-12 महिनाको यो केपी प्रचण्डहरूको असफलतापछि जनतालाई के कुरा विश्वास भएको छ भने कि एकचोटि सत्तालाई परिवर्तन गर्ने नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले गर्छ भने हेर्नुपर्छ, साथ दिनुपर्छ भन्ने छ। र त्यो कम्तीमा एउटा आशा गर्ने ठाउँ कम्युनिस्ट पार्टीले बनाएको छ। त्यसकारण नेतृत्व गर्ने पार्टी पनि यहाँ छ। दोस्रो आधार यो हो। तेस्रो हामीले के भनेका छौँ भने कार्य एउटा विचारको कुरा गरेका छौँ। विचारमा विगतमा जनयुद्धसम्म जो व्याख्याहरू चले नि, कसले समाजलाई बदल्ने हो त भन्दाखेरि लेनिनको समयसम्म मजदुरहरूले परिवर्तनको नेतृत्व गर्नुपर्छ भन्ने थियो। नेपालमा जनयुद्ध लड्दाखेरि किसान बेसबाट किसानलाई आधार बनाएर परिवर्तन गर्नुपर्छ भन्ने थियो, होइन। तर हामीले ती सबै अध्ययन गरेर के देख्यौँ भने ती दुइटै कुरा अहिले आजको नेपालको सन्दर्भसँग ठ्याक्कै मेल खाँदैनन्। र श्रमिक वर्ग जसलाई हामीले चाहिँ सबभन्दा बढी ध्यान दिन्छौँ, होइन, मजदुर किसानहरू जसलाई हामीले बढी उनकै मुक्तिको लागि अथवा उनको अधिकारको लागि भन्नु चाहिँ उनको त्यही शक्तिमा भर परेर जो परिवर्तनको कुरा गर्छौँ, पछिल्लो 21औँ शताब्दीमा आइपुग्दाखेरि हाम्रो तर्क के छ भने श्रमिक वर्गको विस्तार भएको छ है। अब मजदुर र किसानमा मात्रै श्रमिक वर्ग छैन। श्रमिक वर्गको दायरा, त्यसको परिधि फराकिलो भएर कहाँ पुगेको छ भने शिक्षित श्रमिक वर्ग, जसलाई हामीले नयाँ श्रमिक वर्ग पनि भनेका छौँ, त्यहाँसम्म पुगेको छ। अब निरक्षर मान्छेहरू छैनन्, एकदम कम हुँदै गएका छन् भन्नुहोस् न, होइन। युनिभर्सिटी र कलेज बेसबाट उत्पादन भएको ठुलो जनशक्ति बेरोजगार छ र त्यो रोजगारीमै छ। रोजगारीमा गए पनि त्यो मजदुरकै रूपमा छ। इभन मार्क्सले भने जस्तो डाक्टर, इन्जिनियर, वकिल, वैज्ञानिकहरूलाई पनि पुँजीवादले त मजदुर बनायो, मजदुर काम लडायो नि त। अझ त्यो त अहिलेको मार्क्सको भन्दा 200 वर्ष यता आउँदाखेरि त अहिले त सबै क्षेत्र भन्नुहोस् न, होइन, प्रतिष्ठित क्षेत्रलाई पनि एउटा नितान्त एउटा चाहिँ के अरे मजदुरको रूपमा चाहिँ, होइन, उत्पीडन गर्ने वर्गको रूपमा चाहिँ उनीहरूले प्रयोग गरिराखेका छन् भने हाम्रो भनाइ के छ भने अबको रेभोल्युसनमा कलेज र युनिभर्सिटी आधारबाट विकास भएको श्रमिक शक्ति, शिक्षित श्रमिक शक्तिलाई पनि जोड्नुपर्छ, जो जोडिन्छ, जसलाई जोड्न सम्भव छ। त्यसले हामीले भन्यौँ यो नयाँ श्रम शक्ति जसलाई यसो हेर्दा रूपमा हेर्दाखेरि मध्यम वर्ग जस्तो पनि देखिन्छ, यो सहितलाई जोड्यो भने नेपालको रेभोल्युसन नयाँ उचाइमा उठ्छ, नयाँ तरिकाले हुन्छ। मजदुरबाट मात्रै गर्ने पुरानो तरिका, होइन, किसानबाट मात्रै गर्ने जनयुद्धसम्मको तरिकाले अहिले पूर्णता हुँदैन। त्यसको निम्ति हामीले के भन्यौँ भने किसान, मजदुर र शिक्षित श्रमिक वर्ग यहाँसम्म जोडियो र यसमा अरू बुद्धिजीवी, देशभक्त, लोकतन्त्रवादीहरूलाई जोडियो भने देशलाई परिवर्तन गर्न सकिन्छ र उनीहरू आउँछन् भन्ने हाम्रो तेस्रो आधार यो हो भन्नुहोस् न। अब चौथो आधार के हो भने क्रान्तिलाई चाहिने सम्पूर्ण जो शक्ति हुन्छ नि त्यसको निर्माण गर्ने कुरा भन्नुहोस् न, होइन, पार्टी मात्रै या लजिक तर्क मात्रै या विचारको कुरा मात्रै गरेर पनि भएन। भौतिक रूपले एउटा सुदृढ र सक्षम शक्ति निर्माण गर्न सकिन्छ कि सकिन्न, गर्न सकिएको छ कि छैन भन्दाखेरि कम्युनिस्ट पार्टीले आधारभूत रूपले त्यो तयारी गरेको छ, त्यतातिर नेतृत्व गर्दैछ। त्यसकारण हामी हाम्रो देशलाई परिवर्तन गर्न सक्छौँ। एकीकृत जनक्रान्ति यो शताब्दीको एउटा नयाँ विचारको रूपमा विकास हुन सक्छ, किनकि यसले एउटा नयाँ व्याख्यासहित जसरी चाहिँ समाजवादमा लान खोजेको छ। समाजवादलाई मान्छेले पहिला मजदुरको मात्रै, किसान, यसो होइन। समाजवाद भनेको त चेतना र श्रमको, होइन, एउटा तपाईँको चाहिँ के हो त्यो भन्दाखेरि अभिव्यक्ति हो कि चेतना र श्रम मिलेर पछि चाहिँ प्राप्त हुने एउटा व्यवस्था हो नि त, सभ्य समाज हो नि त। त्यस कारण एउटा श्रमबाट मात्रलाई पनि यसलाई व्याख्या गर्नु हुँदैन, चेतनाबाट मात्रै पनि होइन कि चेतना र श्रमलाई एक ठाउँमा ल्याउँदाखेरि वास्तविक एउटा वैज्ञानिक समाज बन्छ भन्ने भएपछि एउटा यो बन्न सक्छ होइन, यसले ल्याउँछ भन्ने हाम्रो विश्वास हो।
मतलब यहाँ अलि अगाडि एउटा वक्तव्य आएको थियो होइन, एकजना कमरेडको, जिम्मेवार कमरेड वक्तव्य के आएको थियो भने पूर्व जनमुक्ति सेना,
हजुर हजुर
त्यो सन्दर्भ चाहिँ के थियो भने अलिकति बढी जनमुक्ति सेना, पूर्व जनमुक्ति सेना र बहिर्गत जनमुक्ति सेनालाई माया गरे जस्तो गरेर साम्राज्यवादीहरूले केही कार्डहरू फालेको थियो, त्यसको विरुद्धमा एउटा वक्तव्य आएको थियो।
हजुर हजुर
त्यहाँ के भनिएको थियो भने अब जनमुक्ति सेनाहरू भर्ना हुनुपर्छ है भन्ने वक्तव्य थियो। यसलाई कसरी हेर्नुहुन्छ? यो अब पार्टीले जनमुक्ति सेना बनाइसक्यो हो कि बनाउने हो कि अब बनाउँदैछ कि होइन? क्रान्तिमा लड्नु त परिहाल्यो होइन, यो बडो जिज्ञासाको कुरा पनि छ। ठाउँ ठाउँमा विभिन्न घटनाहरू घटिरहेछन् होइन।
होइन, यो विषय एकदमै संवेदनशील विषय पनि हो, महत्त्वपूर्ण विषय हो र क्रान्तिको लागि अनिवार्य आवश्यक विषय पनि भयो। यसमा हामीले के भनेको थियौँ भन्दाखेरि अब हजुर अब यो जस्तो कि हामीले एकदमै भयङ्करै शक्ति सुदृढ गरिसक्यौँ भइसक्यो भन्ने कुरामा त म नजाउँ, तर यो कुरा साँचो हो कि अहिले जो पछिल्लो समयमा घटनाहरू देखिया छन् यसलाई हामीले चिर्नै पर्नेछ।
यहाँले एउटा इन्टरभ्यू पनि दिनुभएको थियो होइन, त्यसमा पनि थियो होइन। त्यही भएर
एउटा जनमुक्ति सेनालाई पूर्वसँग जोडेर इतिहासको विषय बनाएर अनि अब के अरे क्रान्तिमा एट्याक गर्नको लागि त्यसलाई प्रयोग गर्ने, क्रान्तिलाई आक्रमण गर्नको लागि प्रयोग गर्ने जो खालको खेल चलिरहेको छ अहिले, त्यसलाई हामीले चिर्नु जरुरी छ। जनमुक्ति सेना पूर्व होइन। पूर्व त कसले बनाइदियो भन्दाखेरि युएनले बनाइदियो, पूर्व त भारतले बनाइदियो, पूर्व त काङ्ग्रेस र एमाले बनाइदियो, पूर्व त प्रचण्ड र बाबुरामले बनाए। हाम्रो त लगातार के छ भने जनमुक्ति सेना पूर्व हुने सेना होइन, जनमुक्ति सेना भविष्य बोकेको, भविष्यको जिम्मा लिने सेना हो नि। त्यसलाई पूर्वमा लगेर जसरी हाल्नु खोजिएको थियो त्यति बेला हामीले विरोध गऱ्यौँ। हामीले भन्यौँ कि एउटा त्यति बेलाको यस्तो ठुलो बहस पनि भयो, मैले तर्क पनि गरेको थिएँ, सत्ता साझेदारी हुनु पऱ्यो नि त, सेना पनि दुईवटा हुन्छ, दुइटै नाम राख्नु पऱ्यो नि, एउटा नेपाली सेना हुन्छ, एउटा जनमुक्ति सेना हुन्छ, के बिग्रिन्छ, किन हुन सक्दैन त्यो? सत्ता साझेदारी भने त त्यो हो नि, वार्ता भने त त्यो हुनु पर्थ्यो नि त। एउटा सेनालाई टोटल कोल्याप्स गरिदिने कुरा त, सिद्धाइदिने कुरा त हुन सक्दैन थियो नि। त्यसैले हामीले त त्यति बेला समायोजनको नाममा जनमुक्ति सेनालाई जसरी विसर्जन गरिँदै थियो त्यसै विरोध गर्यौँ। त्यहाँ पूर्व हामीले स्वीकार गरेको विषय होइन, पूर्व भन्ने शब्द बनाउन जो खोजेको थियो त्यो। अब यसमा अहिले जो भन्नु, अहिले एकदम जोडतोडले ल्याउन खोजिएको छ नि, अहिले फेरि मनोवैज्ञानिक ढङ्गले के हमला गर्न खोजिँदैछ भने जनमुक्ति सेना थियो कुनै बेला थियो, त्यो सकियो, त्यो मात्रै होइन, अब पूर्व जनमुक्ति सेनाको ब्याज खानुपर्छ, खुवाउनुपर्छ भन्ने एउटा फेरि पुँजीवादी साम्राज्यवादीहरूको खेल छ यहाँ। त्यो होइन, नेपालमा त क्रान्ति नै कम्प्लिट भएको छैन भने जनमुक्ति सेना पूर्व भनेर सुविधा खाएर बस्ने कुरा हुन सक्दैन। त्यो कुरा यहाँ त जनमुक्ति सेना बनाउनु पर्नेछ, लड्नु पर्नेछ, ल्याउनु पर्नेछ नि। त्यसै वर्तमान जनमुक्ति सेना बनाउने कुरा, बनेको कुराको महत्त्व छ भन्ने कुरा हामीले चिर्न खोजेको कुरा यो। अब जहाँसम्म बन्या छ कि छैन भन्ने कुरा हो, अब यो हामीले विभिन्न ढङ्गले बाहिर गइसक्यो भनेर अब ढाँट्नुपर्ने हामीले जरुरी ठानेका छैनौँ होइन। हामीले त्यति बेला पनि प्रचण्डसँग बाबुरामसँग विद्रोह गरेर शिविरबाट जनमुक्ति सेनालाई बाहिर आउनलाई अपिल गऱ्यौँ, आउनु पनि भयो। आएपछि हामीले भन्यौँ गठन गरौँ, हामीले सुरक्षाको विभिन्न के अरे जनस्वयंसेवकको गठन गरेको कुरा पनि भयो। हामीले एकीकृत जनक्रान्तिमा जनमुक्ति सेना अपरिहार्य हो भन्यौँ। एकीकृत जनक्रान्ति अहिले आफ्नै विशेषतामा अगाडि बढिरहेको छ भनेर हामी भनेका छौँ। त त्योभित्र जनमुक्ति सेनाको एउटा अवधारणा र संरचना हामीले बनाएका छौँ, लिएर गएका छौँ र एकदम यो सुदृढीकरणतिर जाँदैछ। यति चाहिँ हामीले जनतालाई भन्नुपर्छ भन्ने हामीलाई लाग्छ, किनकि बाहिर जो खालको भ्रमहरू चलिरहेछ यो चाहिँ त्यसलाई चिर्नुपर्नेछ। यस हिसाबले जनमुक्ति सेना जनताको सेना, क्रान्तिको सेना, समाजवाद ल्याउने सेना बनेको छ, बन्ने सुदृढीकरणतिर गइरहेको छ। अब रह्यो कुरा के भन्नुहुन्छ भने त्यसो भएपछि जो साथीहरूलाई उनीहरूले अहिले फेरि एनजिओ आइएनजिओ मार्फत हिजो जनमुक्ति सेनालाई विघटन गराउनको लागि भूमिका खेलेका तत्त्वहरूले अहिले फेरि माया गरे जसरी जनमुक्ति सेनालाई भन्दै पूर्व जनमुक्ति सेना भन्दै त्यसो होइन, तपाईँहरू सबै अब नयाँ क्रान्तिमा भाग लिन आउनुहोस्। पूर्व भएर पीडित भएर बस्नु परेन नि त। प्रचण्डले पो मान्छेलाई रुवाएर फर्कायो त। कम्युनिस्ट पार्टीले नयाँ जनमुक्ति सेनाको निर्माण गर्दैछ नि त, त्यहाँ आएर भाग लिनु पर्यो।
अथवा क्रान्तिमा सहभागी बन्न आउनु पर्यो। अनि के को पीडा? क्रान्ति त एउटा निरन्तर एउटा जीवनको प्रक्रिया हो नि। जीवन रहन्जेलसम्म, समाज रहन्जेलसम्म, साम्यवाद नआउन्जेलसम्म पुँजीवादको विरुद्धमा कम्युनिस्टहरूले क्रान्ति छेडिरहने कुरा हो नि। त्यसकारण हामी हिजो थियौँ, दुःख गऱ्यौँ, त्यो हामीलाई अलिकति पैसा दिऊ, हामीलाई अलिकति सुविधा दिऊ भनेर भिख माग्न, रुन कराउन हिँड्नु जरुरी त छैन। पुरा सगौरवका साथ इतिहासमा गरेको योगदानमा गर्व गर्दै नयाँ एउटा चाहिँ के अरे इतिहासको निर्माणमा चाहिँ होइन जिम्मेवारी बोधका साथ जुटौँ, यो हाम्रो कुरा।
अब यो थोरै अर्को कुरा गरौँ। अहिले मिडियाहरूमा बढी, अहिले अनलाइनहरूमा कम्युनिस्ट पार्टीभित्र दुई लाइन सङ्घर्ष छ भन्ने छ। एउटाको नेतृत्व प्रकाण्डले गर्नुभएको छ, एउटा चाहिँ अब महासचिव आफैले गर्नुभएको छ भन्ने यो लगभग 2-4-5 महिना अगाडिदेखि यो लगातार जस्तो आइरहेछ। यो के यथार्थ के हो यो?
यो बडो हाँसो लाग्दो कुरा पनि छ होइन, हास्यास्पद पनि छ होइन। पहिला पनि एउटा चर्चा हुन्थ्यो कि बाबुराम र प्रचण्डको दुई लाइन सङ्घर्ष चर्चा हुँदाखेरि यो केही नभएर धुवाँ उड्दैन, आगो नबलेर धुवाँ उड्दैन भन्दा बाबुरामले आफ्नै शब्दमा भनेको थियो। अहिले विज्ञानले त पानीमा पनि आगो पार्न थाल्यो भनेर हाँसो भए धुवाँ उडाउँछ भने जस्तो कुरा गरेको थिएँ होइन, त्यो उनको कुरा भयो। तर एउटा के हुँदो रहेछ भन्नुहुन्छ भने एउटा वैज्ञानिक दृष्टिकोण, क्रान्तिकारी एउटा विचारलाई होइन, मार्क्सवादी, लेनिनवादी, माओवादी विचारलाई विभिन्न ढङ्गले घेराबन्दी हुँदो रहेछ। हेर्नुहोस्, त्यो मैले आफैले प्रत्यक्ष फिल गरेको छु कि होइन। प्रचण्डजी बाबुरामजीहरूसँग लड्दाखेरि कसरी घेराबन्दी हुन्छ मान्छेलाई, निजीभन्दा निजी जीवनदेखि लिएर होइन, त्यसै परिवार, त्यसपछि समाज, त्यसपछि संस्था, पार्टी अनि विचार, चारैतिरबाट कसरी घेराबन्दी हुन्छ र नेताहरूलाई छिया छिया पारेर होइन कसरी सिद्धाउनुको निम्ति चाहिँ खेलहरू खेलिन्छन् भन्ने कुरा प्रत्यक्ष मैले अनुभूति गरेको छु होइन। अब त्यो लडाइँ त हामीले जित्यौँ, जति घेरा हाले पनि हामीले त्यो घेरा तोड्यौँ र तिनीहरूको घेराभन्दा बाहिर आएर हामीले चाहिँ एउटा विचारको निर्माण गऱ्यौँ, पार्टी निर्माण गऱ्यौँ र त्यसपछि आन्दोलनको निर्माण हामीले गरेका छौँ। यहाँ आइपुगेपछि अब मान्छेलाई के छ भने अब विचारमा त घेर्न सकिएन भने त्यसपछि विचार त गइराखेकै छ। एकीकृत जनक्रान्तिलाई पनि गिजल्नको लागि थुप्रो कोसिस भयो, त्यो पनि एक ढङ्गले थापित भएर गइसक्यो होइन। कम्युनिस्ट पार्टी हुँदैन बन्दैन भन्ने थियो, त्यो पनि क्रस भएर गइसक्यो होइन। अब एकीकृत जनक्रान्ति सफल हुँदैन भन्ने थियो, त्यो पनि एक ढङ्गले लागू हुँदै गएको छ। वैज्ञानिक समाजवाद आउँदैन भन्ने थियो, त्यो पनि अब भने एउटा ठुलो एउटा चाहिँ मतलब परीक्षणमा अगाडि बढिराखेको छ अथवा चाहिँ सफल हुँदै गएको छ होइन। यो सबै देखेपछि अब कहाँनिर एटेक गर्ने त होइन, विचारमा राजनीतिमा गर्न नसक्ने जस्तो चिरा नदेखेपछि अब उनीहरू कहाँ आएछन् भने फेरि नेता नेताको कुरा गर्ने होइन, सङ्गठनको कुरा गर्ने होइन, पार्टीमा घेराबन्दी गर्ने, पार्टीमा तानतुन पार्न खोज्ने, यस्तो कुरा आउँछ। र यो यही अन्तर्गत एउटा के अरे यो खेल अन्तर्गत यो चलिराखेको कुरा हो। यसमा कुनै सत्यता पनि छैन, हुने कुरा पनि भएन र त्यो हुँदा पनि हुँदैन। मेरो एकदम विश्वास के छ भने त्यो हुँदा पनि हुँदैन होइन, हुने कुरो पनि छैन। त्यो हामी त एउटा ठुलो अठोट लिएर हिँडेका छौँ भन्नुहोस् न, रेभोल्युसन। हामीले यस्ता ठुला हन्डर ठक्करबाट आफूलाई चाहिँ मतलब चाहिँ के अरे त्योभित्र पसाएर पचाएर निस्केका छौँ। ठुला हन्डर ठक्करको बिचबाट हामीले आफूलाई गुजारेर मतलब निस्किएका छौँ। त्यो कुनै सम्भावना छैन। अरूले चाहने कुरा त त्यो सम्भवै छैन होइन, पार्टीभित्र पनि त्यो सम्भवै छैन, हुँदैन। किनकि हामीले के देखाएको छौँ भने पार्टीहरूले हामीले फिलोसफिकल्ली पनि हेर्न खोजेका छौँ नि होइन। विचार एक भयो, दृष्टिकोण एक भयो, क्रान्तिलाई केन्द्रबिन्दुमा राखिन्छ भने अनि त्यसपछि हुने अन्तर्विरोधहरू तुच्छ स्वार्थको लागि हुने अन्तर्विरोधहरू, त्योमा चाहिँ हामीले कुनै पनि स्पेस दिँदैनौँ हामीले भनेका छौँ नि। पार्टीमा त्यो हुँदैन। त्यसो भन्दाखेरि एक थरी मान्छेले के भन्छन् भने निषेधवादी होइन, अद्वन्द्ववादी, त्यो कुरा होइन। हामी एउटा ठुलो परीक्षामा हामी साम्राज्यवादलाई च्यालेन्ज गर्दैछौँ भन्नुहोस् न, हामी चाहिँ यहाँको दलाल पुँजीवादलाई च्यालेन्ज गर्दैछौँ। त्यसको लागि त यस्तो दृढ इच्छा शक्ति, यस्तो चट्टानी एकता, यस्तो तपाईँको टिमबद्ध तपाईँको चाहिँ परिचालन र यस्तो आक्रमण चाहिँ चाहिन्छ जसले त्यसको सम्पूर्ण तपाईँको चाहिँ छ नि त्यसको छेकबार भत्काइदिन सकोस् भन्नुहोस् न। त्यो टाइपको हामी बनाउँदैछौँ भने यो जो खालको प्रचारहरू छन् त्यसमा कुनै सत्यता छैन।
अब यो अर्को अलि थोरै प्रसङ्गमा जाउँ। अब पार्टी एकताको कुरा चलिरहेको थियो बिचमा, अहिले खासै त्यस्तो चर्चा पनि आइराखेको छैन होइन। मूलत क्रान्ति गर्दाखेरि अब माओले भने जस्तै गरेर पार्टी, सेना र मोर्चा, संयुक्त मोर्चाको अवधारणा चाहिन्छ भनेर माओले भन्नुभयो, त्यसलाई सफल पनि पार्नु उहाँले। त्यसको बारेमा के छ, पार्टी एकता अथवा संयुक्त मोर्चा?
निर्माण हुने सम्भावना?
नै हामी चाहिँ त्यसमा लगातार के भनेका छौँ भने अब रेभोल्युसन, क्रान्ति भन्नुहोस् न, क्रान्ति गर्नको लागि एउटा दृष्टिकोण त हामीलाई चाहियो नै होइन, एउटा दृष्टिकोण, विचार, कार्यदिशा, त्यसपछि पार्टी त चाहियो, त्यो त आधारभूत कुरा भइहाल्यो होइन। तर त्यति मात्रै भएर होइन पुगिहाल्छ भन्ने कुरा होइन। सामाजिक विभिन्न सामाजिक सम्बन्धहरू, वर्गहरू, समुदायहरू होइन, त्यो भित्रका चाहिँ प्रवृत्तिहरू हुन्छन् होइन। त्यो एउटा मात्रै पार्टीले सबै कुराको प्रतिनिधित्व अहिले भर्खर गरिहाल्छ भन्ने कुरा हुँदैन। विभिन्न खालका प्रतिनिधि संस्थाहरू होइन, व्यक्तित्वहरू, पार्टीहरू हुन्छन्, त्यसलाई हामीले स्वीकार गर्नैपर्छ। त्यसको लागि हामीले के भनेका छौँ भने अब नम्बर 1 विचार मिल्ने, दृष्टिकोण मिल्ने, कार्यदिशा मिल्ने, कार्यक्रम मिल्नेहरू एक भएर जानुपर्छ, एकताबद्ध हुनुपर्छ भन्ने हाम्रो छ र हामी लगातार गर्दै आएका छौँ र यो तपाईँ हामी सबैलाई थाहा छ, यहाँहरूलाई पनि थाहा छँदैछ। हामीले त्यो सफलता पनि हासिल गर्दै आएछौँ र अहिले भर्खरै पनि, पछिल्लो भर्खर पनि अब विभिन्न खालका व्यक्तित्वहरू होइन पार्टीमा आबद्ध हुने प्रक्रिया चलिराखेकै छ। कैयौँ पूर्व सभासदहरू आइसक्नुभयो होइन, अब त्यसपछि गएर अरू अरू साथीहरूसँग पनि छलफल चलिराखेकै छ होइन। त्यसै हिजो सँगै सहकार्य गरेका वरिष्ठ नेताहरूसँग पनि हाम्रो छलफल चलिराखेकै छ, माओवादी आन्दोलनका नेताहरूसँग होइन। भर्खरै मात्र दीर्घजीहरू पनि आउनुभयो होइन, र नरबहादुरजीहरू विभिन्न ढङ्गले आइराख्नु भएकै छ साथीहरू, कमरेडहरू भन्नुहोस् न, यो चलिराखेको छ। अब अर्को संस्थागत ढङ्गले सम्भव भएसँग एकतै गरौँ भन्ने पहल अन्तर्गत हामीले किरणजीसँग भयो होइन, त्यसपछि गोपाल खम्बुसँग, ऋषि कट्टेलजीसँग लगायतसँग कुराकानी हामीले गरिराखेकै छौँ भन्नुहोस् न, गरिरहेका छौँ। सम्भव भएसम्म त्यो मिलाउँ भन्नेमै हामी छौँ। छलफल सकारात्मक ढङ्गले भइ पनि राखेका छन्, अब त्यो चलिरहेको छ। अब अर्को कुरा के छ भने भए एकतै नभए केही पनि नै भन्ने पनि हुनु हुँदैन। भए त एकता राम्रो कुरा भइहाल्यो, पार्टीमै एकताबद्ध भएर जाउँ भन्ने कुरा हुने भयो। यदि त्यसमा तत्काल पुग्न सकिँदैन भने पनि कम्तीमा वर्ग सङ्घर्ष, राजनीतिक सङ्घर्ष र अहिले भइराखेका दैनिक जनजीवनका सङ्घर्षहरू जो छन् त्योसँग एकताबद्ध भएर सँगै जाउँ भन्ने कुरा हाम्रो छ। त्यसमा अब के अरे संयुक्त मोर्चा बनाऊँ भन्ने हाम्रो कुरा छ भन्नुहोस् न, दोस्रो पोइन्ट। तेस्रो के छ भन्नुहुन्छ भने त्यो पनि अहिले मतलब संयुक्त मोर्चा बनाएर जानको लागि पनि केही अलिकति समय लाग्ने भयो भने कार्यगत एकता चाहिँ नियमित हामी गरौँ भन्ने छ। त्यसमा हाम्रो कार्यगत एकतामा हाम्रो राम्रै सफलताहरू भइराखेकै छ, लगातार हामी सँगसँगै छौँ, तिन चारवटा पार्टीहरू राम्रै भइराखेका छ होइन। र त्यसलाई हामीले धेरै नै महत्त्वको साथ हेरेका छौँ र हामीले चाहिँ साथीहरूलाई त्यो अनुसार चाहिँ जिम्मेवारीपूर्ण ढङ्गले नै हामीले चाहिँ मतलब चाहिँ ग्रहण गरेका छौँ भन्नुहोस् न, आत्मसात गरेका छौँ। त्यो कुरालाई हामी कोही पनि न्यूनीकरण गर्नु हुँदैन भन्ने हाम्रो छ। र खास गरी हामीमाथि जो दमन भयो, हामीमाथि भएको दमनको विरुद्धमा क्रान्तिकारी माओवादी केन्द्र गोपाल खम्बुजीहरूको, त्यसपछि गएर कट्टेलजीहरूले जो खालको सङ्घर्षमा साथ दिनुभयो अथवा कम्तीमा मोर्चामा चाहिँ मतलब यो दलाल पुँजीवादको विरुद्धमा लड्नको निम्ति उहाँहरूले चाहिँ जो खालको साथ दिनुभयो त्यसलाई हामीले चाहिँ भुलेका छैनौँ। त्यो ठुलो एउटा महत्त्वपूर्ण सहयोग हो भन्ने कुरा छँदैछ र त्यो कार्यगत एकताको स्पिडमा छ। सम्भव भयो हामी त्यसलाई संयुक्त मोर्चामा उठाउँ भन्नेमा छौँ र अझै त्यसलाई मेहनत गरेर चाहिँ एकतासम्म पुर्याउँ भन्नेमा छौँ। हामी यो छलफल चलिरहेको छ।
विगत 60-70 वर्षदेखि भारतको नेपालमा असाध्यै बढी हस्तक्षेप बढिरहेछ र पार्टीले लगातार त्यो हस्तक्षेपको विरुद्ध आन्दोलन गरिरहेछ। अरुण 3, अब त्यसपछि अप्पर कर्णालीका कुराहरू छँदैछन्, अब सेती बाँधको के अरे कोशी बाँधको कुरा आइरहेछ होइन।
हजुर,
यो सबैलाई हेर्दाखेरि जुन भारतको जुन हस्तक्षेप छ यसलाई कसरी हेर्नु भएको छ र यसको विरुद्ध कसरी लड्ने हो?
अब देशको अगाडि एउटा गम्भीर चुनौती र सङ्कट पैदा भएको छ। सायद यो कुरा सबै नेपाली नागरिकहरूले पहिलेको भन्दा एकदम जीवन्त प्रकारले ताजा रूपले चाहिँ अनुभूति गरेका होलान् भन्ने लाग्छ। किनकि केपी र प्रचण्डजीहरूले जो भन्नुभएको थियो नि, हामी सरकारमा गएपछि यो हल हुन्छ भन्ने कुरा झन् राष्ट्रघात थपिन थाल्यो नि त। यसपछि के सायद अनुभूति भएको छ जस्तो लाग्छ भने यो चाहिँ सामान्य एउटा सरकारमा प्रतिनिधित्व हेरफेर भएर समाधान हुने विषय होइन रहेछ भन्ने सबैलाई लागेको होला भन्ने लाग्छ। अब यसमा हाम्रो भनाइ के छ भने चाहिँ यो अझै बढ्नेवाला छ। सरकारमा जति सङ्कट पैदा हुन्छ, सत्तामा जति सङ्कट पैदा हुन्छ र देशभित्रका शासकहरूले र विभिन्न प्रतिक्रियावादी वर्गहरूले जब समाधान गर्न सक्दैनन् त्यसको विभिन्न आयामहरू होइन थपिँदै जाने हुन्छ भन्नुहोस् न। कहिले त्यो आर्थिक रूपले मात्रै देखा पर्छ, कहिले त्यो चाहिँ भूगोलमा देखा पर्छ, कहिले राजनीतिमा देखा पर्छ, तर जब सङ्कट चर्किँदै र गहिरिँदै जान्छ यो चौतर्फी रूपले बढेर आउँछ। अब अहिले तपाईँले हेर्नुहोस्, अतिक्रमणको कुनै क्षेत्र बाँकी छैन। चाहे तपाईँले चाहिँ राजनीतिमा हेर्नुहोस्, दलालहरू खडा गरेर सत्ता चलाएको छ, सबै पार्टीमा चलाउने उनीहरू नै छन्, होइन? केपीलाई उचाल्ने पनि उनीहरू नै छन्, प्रचण्डजीलाई उचाल्ने पनि उनीहरू नै छन्, शेरबहादुरलाई उचाल्ने पनि उनीहरू छन्, रामचन्द्रलाई उचाल्ने पनि उनीहरू नै छन्, होइन? अब यतापट्टि अरू पार्टीका झिनामसिना कुरै छोडिदिनुहोस्, होइन? यो जो खालको चाहिँ देखिन्छ नि राजनीतिमा पनि उनीहरूले यो खालको हस्तक्षेप गरिराखेका छन्। अब अर्को तपाईँले हेर्नुहोस् उता अर्थतन्त्रमा त अब यो आज हिजो आजको रिपोर्टहरू हेर्दाखेरि पनि अरबबाट खरबतिर व्यापार घाटा प्रवेश गर्दैछ, होइन? र आयात, नेपालले आयात गर्ने वस्तु यति धेरै वृद्धि भएर गएको छ कि होइन, त्यसको कुनै सीमा छैन भन्नुहोस् न। र नेपालको उद्योग कल कारखाना सबैतिर एउटा नियन्त्रण बनाउँदै ल्याएको स्थिति छ भन्नुहोस् न। साना साना कुरामा पनि वित्तीय संस्थामा त्यस्तै छ, होइन? कृषि क्षेत्रमा त्यस्तै छ। यो मतलब हस्तक्षेप अतिक्रमण त्यहाँ पुगेको छ। भूगोलमा कालापानीदेखि लिएर सुस्तादेखि लिएर विगतका सबै कुरा कायमै छन्। अब अहिले नदीनाला कर्णाली, कोशी, होइन, माथि हिमालसम्म चिजहरू चाहिँ एकदम चाहिँ हस्तक्षेपमा अतिक्रममा पुग्दैछ भनौँ न। यस्तो त्यहाँ प्रश्न देखिने कुराहरू भइहाल्यो। संस्कृतिमा त्यस्तै छ, होइन? अब यो अन्य सबै क्षेत्रमा जब प्रशासनभित्र पनि उनीहरू आइसके, होइन, सुरक्षा क्षेत्रभित्र पनि उनीहरू विभिन्न ढङ्गले चलखेल गरिराखेको स्थिति छ भने नि यो जो छ यो बढ्दै गएको छ। त्यसले हामीले के भनेका छौँ भने अनुभूति गरेर मात्रै हुँदैन, यसलाई सङ्गठित प्रकारले समाधान गर्ने गरी, होइन, सोच्नुपर्छ। त्यो भनेको वैज्ञानिक समाजवाद हो। त्यसैले हरेक देशभक्तले सोच्नुहोस्, यतिसम्म कि नेपाल आर्मीले पनि इतिहासदेखिको आजसम्मको एउटा संश्लेषण गरेर राष्ट्रियताको बारेमा सोच्नु पर्यो, प्रहरीले पनि सोच्नु पर्यो, कर्मचारीले पनि सोच्नु पर्यो, उद्योग व्यवसायीले पनि सोच्नु पर्यो, होइन? रातारात आएका दलालहरूले नेपालका चाहिँ एउटा राष्ट्रिय पुँजीपति वर्गका चाहिँ मान्छे के अरे व्यक्तिहरूलाई अथवा पुँजीपतिहरूलाई चाहिँ पुरै सिद्धाइदिँदैछ, टाट पल्टाइदिँदैछ, सडकमा लाँदैछ। यो जब सबै जो स्थिति छ यसमा सबै एकताबद्ध बनौँ, लोकतन्त्रवादीहरू पनि आउस्, कम्युनिस्टहरू पनि आउस्, सबै मिलेर अनि देशलाई परिवर्तन गर्नेतिर, स्वाधीन बनाउनेतिर र विदेशीहरूको हस्तक्षेपबाट मुक्त गर्नेतिर जाउँ भन्ने हाम्रो यो आग्रह छ। र यो राम्रो पनि भएको छ, हामीलाई एकदमै ठुलो सहयोग पनि सबैले गरिराख्नु भएको छ। कहाँ अहिले बुटोल जितगढीकै कुरा पनि गर्नुहोस् न। जितगढी भनेको नेपालको अङ्ग्रेज विरोधी आन्दोलनसँग जोडिएको एउटा किल्ला हो, एउटा प्रतीक हो। त्यसलाई भारतले पेन्सन क्याम्प बनाएर आफ्नो सेना लिएर राख्न खोज्दैछ। नेपालको प्रशासन र नेपालका चाहिँ के अरे यहाँका चाहिँ नेताहरू लाचार भएर बेचेर खानेतिर जाँदैछ। यस्तो सबै क्षेत्रमा भनौँ जो भएको छ त्यो हामीले मतलब चाहिँ प्रतिरोध गरिराखेको कुरा छ। हामी सचेत बनाउँ भन्ने एक। अब दोस्रो कुरा के छ भन्नुहुन्छ भने हेर्नुहोस्, भारतलाई पनि हामीले भनिरहनुपर्छ, हामी कुनै दुश्मनको कुरा मात्रै होइन, भारतको गलत नीतिको विरोध गरे हो र भारतीय जनतासँग त हाम्रो सुमधुर सम्बन्ध छँदैछ नि, त्यहाँको श्रमिक जनतासँग, त्यहाँका मेहनत गर्ने श्रमशील जनताहरूसँग, होइन, त्यहाँको सर्वहारा वर्गसँग, उत्पीडित जनतासँग अथवा आम भारतीय जनतासँग त हाम्रो हार्दिक सम्बन्ध नै हुनुपर्छ। हामीले बनाएकै छौँ, बनाउनुपर्छ भन्नुहोस् न। हामीले त दिल्ली प्रशासन, दिल्लीको सत्ता, दिल्लीको शासक वर्गले जो त्यहाँको सत्तासीन वर्गले गरेको छ त्यसको प्रतिरोध गर्ने कुरा हो। त्यहाँ भारतबाट पनि यो आवाज उठोस् भन्ने हाम्रो दोस्रो कुरा छ। तेस्रो कुरा के छ भन्नुहुन्छ भने यहाँ यो जो अहिले हामी हुन दिन्नौँ है, यो भारतको लगानीकर्ताहरूले, संस्थाहरूले बुझिराखुन्, होइन, यो अपर कर्णाली पनि नेपालमा हामी लागू गर्न दिँदैनौँ, अरुण तिन पनि गर्न दिँदैनौँ, जितगढी पनि हो। यस्ता जो कोशीबाद जस्ता छन् नि जो नेपाली जनतालाई सिधै सिधै चाहिँ क्षति पुगाउने, घाटा लाग्ने, नेपालको अर्थतन्त्र डामाडोल बनाउने, स्रोत साधन अस्तव्यस्त बनाउने, कब्जा गर्ने जो खालको छ नि, यो हामी हुन दिँदैनौँ, हुनु हुँदैन। त्यो कुरा हामीले जिएमआरलाई पनि भनेका छौँ भेटेर, त्यो कुरा हामी सतलजलाई पनि भन्ने हो, अरू जो जो कम्पनीहरू आएको छन् हामीले भन्ने हो, त्यो नगर्नुहोस्। नेपालमा बिजुली निकालेर भारतमा लाने हो भने नेपाली कुनले मान्नुपर्छ? त्यो कमिसन खाएर दुई चारजना नेताहरू चुप लागेर हुन्छ। एनसेलको केस हेर्नुहोस् त, अहिले त हामीले कुरा उठाउँदा थियो 43 अरबको कुरा थियो, केही 2 महिना अगाडि 60 अरबको कुरा, अहिले 72 अरबको कुरा आएको छ। कुन चाहिँ पार्टीको नेता बोल्यो, कुन चाहिँ पार्टी बोलिरहेको छ, यो सब नेताहरूले करप्सन गर्यो भन्ने कुरा थाहा हुँदैन। अहिले वाइट बडीको कुरा गर्नुहोस्, वाइट बडीमा कत्रो, यो पनि त राष्ट्रघात हो नि त। जनताले उठाएको करको पैसा लगेर चाहिँ किनेको जहाजमा 6-6 अरब रुपियाँ घोटाला हुने किन प्रचण्ड बोल्दैनन्, किन केपी बोल्दैनन्, किन तपाईँको शेरबहादुर बोल्दैनन्? औपचारिकता निम्ति यसो उसो बोलेर हुन्छ? यसले के देखाउँछ भने सबैलाई भ्रष्टाचारीहरू, यो विदेशी दलालहरूले चाहिँ गाँजेर हाम्रो देशलाई टाट पटाउने, लुच्ने, लुट्ने, चुस्ने यो जो खालको भएको छ, यी सबै राष्ट्रियतासँग सम्बन्धित कुरा हुन्। हामी त्यसलाई सफल हुन दिँदैनौँ, प्रतिरोध गर्छौँ, सबै मिलेर गरौँ, हाम्रो यो कुरा छ।
अब अर्को कुरा गरौँ। केही समय अगाडि सरकारले वार्ताको लागि भनेर एउटा टिम पनि बनायो। अहिले त त्यसको कार्य अवधि सकियो। जब नेपाल कम्युनिस्ट पार्टीका जिम्मेवार नेताहरू गिरफ्तार भए त्यसपछि उसले वार्ताको लागि भनेर भन्यो। र अहिले आरोप के लागेको छ भने सरकारको मूलत त्यो वार्ता टोलीको संयोजकले के भनेका छन् भने आफ्नो कार्यकर्ता छुटाइहाले, नेता कार्यकर्ता छुटाइहाले, वार्तामा आउँछु भनेको थिए आएनन् भन्ने चाहिँ यो के हो? यो
होइन, अब यो कस्तो छ भन्नुहुन्छ भने एउटा रमाइलो जस्तो पनि अथवा यो गम्भीर विषय पनि हो भन्नुहोस् न। अब यो वार्ताको बारेमा म आफैलाई हेर्नुहोस् होइन, धेरै अब के अरे एउटा भोगियो हेर्नु, यसको वार्ताको तितो मिठो सबै अनुभव हामीले चाहिँ गऱ्यौँ 64 सालदेखि 69 सालसम्म। त्यहीले नै हामीलाई यस्तो बनायो होइन, हामीलाई चाहिँ भन्नुहोस् न प्रचण्डहरूलाई त्यहाँ पुर्यायो, हामीलाई यहाँ पुर्यायो, बाबुरामजीलाई त्यहाँ पुर्यायो होइन, यस्तो भयो। अब अहिले हामी के देख्दैछौँ, यसले अझ नयाँ शिक्षा आयो भन्ने छ कि वार्ताको बारेमा एकदम नजिकबाट बुझ्ने मौका अझै प्राप्त भयो भन्ने लाग्छ। किनकि वार्ता गर्ने कि नगर्ने, वार्ता आवश्यक हो कि होइन, वार्तामा हामी भाग लिन्छौँ कि लिँदैनौँ, यी विषय त आफ्नो ठाउँमा छँदैछन्। तर सरकारले आफै हाम्रो साथीहरू समात्यो बिना कारण भन्नुहोस् न, अनि छोड्यो, अदालतसँगको लडाइँले वास्तवमा छोड्यो, हामीले पनि आन्दोलन गऱ्यौँ, छोड्यो। छोड्दाखेरि वार्ता गरौँ भन्ने मनसाय थियो भने उसैले जानुहोस्, छोड्यो होइन। अनि वार्ता टोली बनायो, कोसँग वार्ता गर्नको लागि बनाएको हो भन्ने कुरा बाहिर आधिकारिक ढङ्गले बोल्दा पनि बोलेन। अनि त्यसपछि छिटफुट बोलिएका कुराहरू भए। अनि त्यो मात्रै होइन कि वार्ताको पहल हाम्रो पार्टीसँग आधिकारिक ढङ्गले जिम्मेवारी पूर्ण तरिकाले गर्दा पनि गरेन। अब मञ्चमा सोमप्रसादजीको व्यक्तिगत ढङ्गले राम्रै मान्छे हो होइन, उहाँलाई होला यताउता त्यो हामीलाई कुनै उ छैन होइन, मान्छे शिष्ट यताउता बोलेको हिसाबले हो, फेरि कम्युनिस्टै भनेर आएको हुनाले उहाँप्रति हाम्रो यताउता कुरा पनि भएन। तर सोमप्रसादजीले कुनै तपाईँको क्लबमा गएर, रिपोर्टर्स क्लबमा गएर भाषण गरे भरमा हामी दौडेर जाने कुरा त आएन। ऋषि धमलाको रिपोर्टर्स क्लबमा हामी सोमप्रसादजीलाई भेट्न जाने कुरा त आएन नि। त्यही यो कस्तो भयो भन्नुहुन्छ भने नि, भित्र कस्तो भन्दा एउटा प्रेसरमा परेर, एउटा दबाबमा परेर चाहिँ वार्ताको विषय अगाडि सारेको जस्तो, तर मनसाय चाहिँ वार्ताभन्दा दमनै गर्नुहोस् ठिक हो भने जस्तो हो कि, अथवा अब भन्दाखेरि चाहिँ वार्ता भन्ने, तर आफ्नो असफलतालाई होइन अब ढाकछोप गर्नको लागि कतै देशलाई द्वन्द्वतिर फसाउने एउटा खेल पो हो कि, यो त गम्भीर कुरा छ नि। बाहिरभन्दा हामी शान्तिका पक्षपाती हौँ भनेर चाहिँ केपीजीले भन्ने, प्रचण्डजीले भन्ने होइन, काङ्ग्रेसले भन्ने, तर होइन कुनै पहल नगरेर गर्ने पछाडि त के देखिन्छ त भन्दाखेरि चाहिँ यसो धमिलो पानी धमिलो बनाएर माछा समात्ने भने जस्तो अब कतै वार्ताको हल्ला गरेर अनि बहाना बनाएर आफ्नो जो सरकारको असफलता छ नि, अहिले सत्ताको असफलता छ, यो असफलतालाई छोप्नको लागि देशलाई युद्धतिर धकेलिदिने त होइन, द्वन्द्वतिर धकेल, अशान्तितिर धकेलिदिएपछि अनि त्यसपछि आफ्नो चाहिँ सबै फच्चे हुन्थ्यो, मेटिन्थ्यो भन्ने त होइन भन्ने कुरा पनि यहाँ उठ्छ। र जेसुकै होस्, हामीले यति भनौँ कि हामी वार्ताबाट एकदमै लालायत बोलाएर कुदिहाल्थ्यौँ भने पनि हाम्रो छैनौँ, हामी तरसित पनि छैनौँ। ओहो वार्ता आयो के के गर्ने होला भने भागाभाग गर्ने त्यो पनि छैन। वार्ता राजनीतिक आन्दोलनको एउटा आयाम हो, आउँछ, सामना गर्ने कुरा आउँछ, आउँदैन पर पनि क्रान्तिमा अगाडि बढ्ने कुरा आउँछ नि, यसरी हामीले बुझ्नुपर्छ।
अब फागुन 1 गते आउँदैछ जनयुद्ध दिवस, त्यसपछि अनि सही सप्ताह यो पार्टीले घोषणा गरिसकेको छ। स्थायी कमिटीको निर्णय अनुसारै अहिले सही सप्ताह पनि मनाउने, जनयुद्ध दिवस पनि भव्यताका साथ मनाउने निर्णय गरेको छ। यसको बेलामा मूल रूपमा अहिले पछिल्लो क्रममा सरकारले अस्ति भर्खर मात्रै केही दिन अगाडि, 10-12 दिन अगाडि एउटा निर्णय पनि गर्यो, सुन्नुभयो होला। हिजो सेना र पुलिस मरेका सेना पुलिसहरू सहिदको घोषणा गरेर गरेको छ।
मैले सुने।
यो परिवेशमा शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते योद्धाहरूप्रति यहाँहरूले भन्ने कुरा के छ? पार्टीले के गर्छ त्यो बेलामा?
जनयुद्ध दिवसको बारेमा मैले अघि भने, त्यो त्यही नै भयो। जहाँसम्म अब जनयुद्धसँग जोडिएको अर्को हाम्रो उत्सवै भन्नुहोस् होइन, तर त्यो भावपूर्ण, संवेदनापूर्ण होइन, एउटा मतलब उत्सव छ होइन, भावनात्मक खालको चाहिँ उत्सव छ। त्यो हाम्रो शहीद सप्ताह भनेर हामीले एक हप्ता मनाउँछौँ। दिलबहादुर रम्तेल शहीद भएको मिति फागुन 14बाट झापा विद्रोहका शहीदहरू सुखानीमा शहीद हुनुभएका हाम्रो के अरे कृष्ण कुइकलहरू सम्मको हामी यो मनाउँछौँ।
नारायण दाहाल।
अब यसमा हाम्रो आग्रह के छ भने शहीदहरू एउटा आदर्शको सपना देख्दै बलिदान गरे। झापा विद्रोहका शहीदहरूले नौलो जनवादको सपना देखेर शहीद भए। जनयुद्धका योद्धाहरूले, नेता र कार्यकर्ता, सेनाले, जनताले नौलो जनवाद र वैज्ञानिक समाजवादको आदर्श र सपना देख्दै शहीद भए। र हामी बाँच्नेले सँगै शहीदहरू हुने साथीहरूसँग उभिएर गरेको प्रतिबद्धता के हो भने जो ढले पनि, जो बलिदान गरे पनि, जो यो आन्दोलनमा भौतिक रूपले छुटे पनि हामी पुरा गर्छौँ। बाँच्नेले सपना पुरा गर्छौँ। पुरा नभएसम्म हामी दृढतापूर्वक अगाडि बढ्नेछौँ र हामी हाम्रो लक्ष्यसम्म पुगी छाड्नेछौँ भन्ने हाम्रो प्रतिबद्धता हो, हैन। र हामीले रगतले लतपतिएका साथीहरूलाई अङ्गालो मारेर शहीद परिवारलाई भेट्न जाँदाखेरि पनि हामीले त्यही कुरा भनेका हौँ, हैन। तपाईँको परिवारको सदस्य गुमे पनि हामी परिवारकै सदस्य हौँ, तपाईँको छोरा गुमे पनि हामी छोरा हौँ, तपाईँको बहिनी छोरी गुमे पनि हामी बहिनी छोरा नै छोरी नै हौँ, हामी सँगै छौँ। कसैले हामीले चाहिँ आमा गुमायौँ, कसैले बा गुमायौँ, कहिले श्रीमती, कहिले श्रीमान, कहिले नातागोतामा भाइ दिदी बहिनी हामीले गुमायौँ। तर हामीले भन्यौँ तपाईँहरूले आफ्नो एउटा मतलब सदस्य गुमायो भने हामी पनि सदस्य नै हौँ। हामी एउटा विशाल परिवार, समाजवादी परिवार, कम्युनिस्ट परिवारका हामी सबै सदस्यहरू हौँ। हामी सफल हुन्छौँ र हैन हामीले सहिदको सपना साकार पार्छौँ। त्यो पुरा नभएसम्म हामी तपाईँहरूलाई धोका दिन्नौँ, सहिदको सपनामा चोट लाग्न दिन्नौँ, आघात हुन दिन्नौँ, धोका दिन्नौँ। हामीले गरेको प्रतिबद्धता यही हो। अब शहीद परिवारले र बेपत्ता योद्धा परिवारहरूले, घाइतेहरूले पनि के कुरा स्मरण गर्नुपर्छ भने केही मान्छेहरूले शहीदलाई आफू कुर्चीमा पुग्ने, पदमा पुग्ने, सत्तामा पुग्ने भऱ्याङ मात्रै बनाए। उनीहरूले प्रतिबद्धताहरूलाई लत्याए, छोडे। त्यसले ठुलो चोट पनि छ, शहीद परिवारलाई चोट छ, बेपत्ता योद्धाहरूलाई चोट छ, योद्धाका परिवारलाई चोट छ। हामी बुझ्छौँ त्यो कुरा। घाइतेहरूलाई पनि चोट छ, जनमुक्ति सेना सबै कार्यकर्ता जनतालाई चोट छ। तर हामी त छौँ नि त फेरि। त्यसैले मैले यो अवसरमा एउटा विशेष अवसर हो यो त, यो रातो खबरसँगको मेरो अन्तर्वार्ता। यो अवसरमा म के अपिल गर्न, आग्रह गर्न चाहन्छु भने शहीद परिवारहरू, हामी त त्यो प्रतिबद्धताबाट पछि हटेका छैनौँ नि, त्यो हाम्रो सङ्कल्पबाट हामी पछि हटेका छैनौँ। हामीलाई आज अप्ठ्यारो छ जनयुद्धमा जस्तै, र त्योभन्दा पनि कैयौँ बेलामा झन् अप्ठ्यारो छ हामीलाई आज, त्यो तपाईँहरूले देख्नुभएको छ। तर हामी त्यो अप्ठ्यारोसँग जुधेका छौँ, त्यो कठिनाइसँग हामी चाहिँ सामना गर्न तयार भएका छौँ। हामीलाई साथ दिनुहोस्। तपाईँको सपना, तपाईँको आफन्तको सपना हामीले चाहिँ के अरे छातीमा सजाएर, आँखामा सजाएर हामी डट्दैछौँ। त्यसको लागि हामी अगाडि बढौँ। हामी निराश हुनुपर्ने कुनै जरुरत छैन। हामी पुरा गर्छौँ। यो कुनै व्यक्तिगत महत्त्वाकांक्षाको कुरा होइन, यो हाम्रो समाजलाई बदल्ने, हाम्रो सभ्यता निर्माण गर्ने चाहिँ अभियान हो। यसमा हामी सब एकताबद्ध भएर जाउँ। तपाईँको घरमा हामी आइराखेकै छौँ, तपाईँको आँगनमा हामी आइराखेकै छौँ, तपाईँको अगेनामा हामी आइराखेकै, हामी एक ढिक्का भएर जाउँ। हाम्रो विशेष आग्रह यो छ र हामी पुरा गर्छौँ। हाम्रो प्रतिबद्धता के छ भने अब सरापेर, कसैलाई सरापेर बस्ने समय गयो। अब एउटा जिम्मेवारी, ऐतिहासिक जिम्मेवारी, अधुरो एउटा शहीदहरूको अधुरो सपनालाई पुरा गर्ने जिम्मेवारी हाम्रो काँधमा आएको छ। हामी त्यो पुरा गर्छौँ। हामीसँग सबैले हातेमालो गरौँ, अगाडि बढौँ। मेरो सब शहीद परिवारलाई यस अवसरमा सम्मान पनि छ, अब स्मरण पनि छ विपत्ता योद्धाहरूको, होइन। त्यसपछि गएर चाहिँ उहाँहरूलाई चाहिँ शहीद परिवारहरूप्रति हाम्रो चाहिँ एउटा के समवेदना पनि छ, होइन। सबै एकजुट भएर जाउँ भन्ने मेरो विशेष आग्रह छ।
अब हामी अन्त्यतिर जाउँ। जनयुद्ध दिवस आउँदैछ, यो बारेमा अब जनतालाई, नेता कार्यकर्तालाई के भन्न चाहनुहुन्छ?
होइन, जनयुद्ध दिवस त नेपाली जनताको मन मनमा भिजिसकेको, होइन, सबैको चाहिँ जीवनमा बदलिसकेको एउटा चाहिँ पर्व नै हो।
यद्यपि पछिल्लो समयमा अलिकति समस्याहरू आए, त्यो छुट्टै छ, तर पनि जनयुद्धमा कुनै न कुनै रूपले संलग्न नहुने नेपालमा मान्छे नै छैन भन्नुहोस् न। सबै जनता, इभन कङ्ग्रेस एमाले भित्रको पनि ठुलो पङ्क्ति चाहिँ जनयुद्धमा कुनै न कुनै रूपले सहभागी जनता हो भन्नुहोस् न, अथवा कार्यकर्ताहरू हुन् होइन। र हामीले चाहिँ जनयुद्ध दिवसलाई त भव्य एउटा चाहिँ पर्वकै रूपमा मनाउँदै पनि आएका छौँ। त्यसैले यसलाई त्यही एउटा पर्वको रूपमा, उत्सवको रूपमा चाहिँ मनाउनुपर्छ। एउटा कुरा यो भयो होइन। अब दोस्रो कुरा, जनयुद्धको जगमा एकीकृत जनक्रान्ति जो विकास हुँदै गएको छ, अब उठ्दै गएको छ, जनयुद्धलाई उत्सवको रूपमा मनाउँदै गर्दा एउटा नयाँ प्रतिबद्धता फेरि हामीलाई चाहिँ खाँचो छ कि जनयुद्ध को जो अधुरो पाटो छ, राज्य सत्तालाई आमूल ढङ्गले परिवर्तन गरेर नेपाली जनताको सत्ता वैज्ञानिक समाजवाद निर्माण गर्ने जो चाहिँ एउटा अधुरो पाटो छ, त्यसलाई पुरा गर्नेहरूको हाम्रो फेरि जिम्मेवारी छ, कार्यभार छ हामीसँग। त्यो कार्यभार पुरा गर्नको लागि यो उत्सवलाई हामीले होइन एकीकृत जनक्रान्तिको कार्यभारसँग जोड्नुपर्छ, एउटा नयाँ प्रतिबद्धतासँग जोड्नुपर्छ। हामीले जोड्दै पनि आएका छौँ र त्यही उचाइमा देशभरि गाउँदेखि त्यसपछि गएर परिवार, गाउँ होइन, अनि त्यसपछि जिल्ला, क्षेत्र, देशभरि र एक स्तरमा हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो उत्सवलाई चाहिँ भव्यताका साथ मनाउनुपर्छ र यो गौरवको इतिहासलाई अर्को एउटा विजयको इतिहाससँग जोड्नुपर्छ भन्ने मेरो चाहिँ आफ्नो अपिल छ, आग्रह छ।
ल, यहाँले अब लामो समय हामीलाई दिनुभयो, आफ्नो विचार राख्ने, पार्टीको विचार राख्ने, त्यसलाई म हाम्रो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। एउटा लामो समयपछि टेलिभिजनमा प्रत्यक्ष हाम्रो जनतासँग, साथीभाइहरूसँग भेट्ने एउटा मौका रातो खबरको हाम्रो चाहिँ टेलिभिजनले अवसर पैदा गर्यो। त्यसको लागि तपाईँहरूलाई, तपाईँ गुणराज लोहनी कमरेड, त्यसपछि गएर पत्रकार, यो चाहिँ हाम्रो टेलिभिजन सबैलाई म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।